मलाई किन नजा भन्दा नि मानेन। मलाई ब्यालेन्स सर भन्ने कहाँ हुनुहुन्छ?
कसलाई भेट्न आउनुभएको? आउनुहोस् आउनुहोस् यता अगाडि। आमै लु आउनुहोस् त यहाँ।
दुःख पोख्नु, दुःख पोख्नु।
अगाडि अगाडि हुनु। दुःख पोख्ने। लु जानुहोस्। लु यता आमा आमा। लु आमाको दुःख छ अरे पोख्नुपर्ने। ल आमा।
छोरा एक्लो हुर्काएँ बढाएँ। साउन 17, साउन 30 गते परिरहेछ।
शिवा दिदी, शिवा दिदी नरोइकन भन्नु ल।
घटना घट्यो भन्छन्, साथीले गर्दा आमा भन्छ, त्यो पत्ता लगाउन पाइनँ मैले। मलाई उद्धार गरिदिनु।
विदेशमा बित्नु भएको थियो उहाँको छोरा चाहिँ।
कसले मारेको?
कुन देशमा? कुवेतमा।
चिनो कुवेत होइन, म
ओमन।
तपाईँलाई माथिदेखि कुद्दै कुद्दै आएँ। मेरो दुःख बिन्ती दुःखले हुर्काइरहेको थिएँ। हो कि होइन बाबा, तपाईँ आउनु भएन त यहाँ के पनि भेट्न आउनुभयो त।
हो दिदी, म आएँ दिदी, म आएँ, म आएँ नि दिदी, आएँ दिदी।
म कुदेर आएँ। म तपाईँको बाल्य अवस्थादेखि भोगेका हो कि होइन?
हो हो दिदी, नरुनु दिदी, नरुनु नरुनु।
हामीले किन यस्तो मलाई निसुरी गर्नुभयो भन्नु तपाईँ? हामी
हामी आयौँ नि, सबैजना बजारदेखि आयौँ नि। हो दिदी, आयौँ।
हुनुहुन्छ सानैदेखि देखेको मैले, अनि किन माया मार्नुभयो?
हो हजुर, माया मारेको छैन दिदी, बेला बेला आउँदै गर्छौँ है।
कसले मारिदिएको यसो गोली तोडा गरिदिनुहुन्थ्यो कि भन्ने बिन्ती बिसाउन कि आमा मलाई कम्ती गरेर हुर्काएको छोरो हात्ती आउँथ्यो र पनि जोगाएको मैले। मलाई किन नजा भन्दा नि मानेन। मलाई को मार्ने मान्छे यही पत्ता लगाइदिनु, म यही बिन्ती गर्छु। माथिबाट दौडेर आएँ म। खाना खाने चलाङ चुलुङ त देखेँ मैले।
पानी छ पैसा त।
भयो बाबा मलाई।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राजनीतिक सरगर्मी बढेको छ र यति बेला सुरक्षा चुनौती पनि त्यत्तिकै छ। यावत विषयमा विश्लेषणात्मक कुराकानी गर्नको लागि पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
धन्यवाद प्रेमजी।
हेर्नुहोस् त, सेना दिवसको दिन, महाशिवरात्रिको दिन टुडीखेलमा देखिएको त्यो दृश्य, अमेरिकी सेनाले देखाएको त्यो नाच, के हो यो? एमसिसीले सेना नेपालमा भित्रिए भन्ने खालको यो हल्ला हो कि साँच्चीकै हो?
प्रेमजी, यो वर्ष मात्रै विदेशी सेना किन देखिए, सबैको नजरमा किन परे यही वर्ष मात्रै? त्यो पनि बढी चाहिँ नि नेताजीहरूको आँखामा के किन परे? अरू वर्ष चाहिँ नि देखेनन्
विगतका वर्षमा पनि त सेना दिवस थियो।
नेताजीहरू। तपाईँको आफू प्राइम मिनिस्टर हुँदा, आफूहरू नेता हुँदा, विभिन्न ओहदामा हुँदा त्यही टुडी खेलको मञ्चमा सलामी लिइरहँदा विदेशी सेनाहरू उहाँले देख्नु भएन? मै नै टुडी खेलको विभिन्न चाहिँ नि हरेक वर्ष हुने होइन, सेना दिवस होस् कि विभिन्न कार्यक्रमहरूमा मैले पनि वर्दी लाएर त्यहाँ बस्दाखेरि मैले त देखेँ भने उहाँहरूले देख्नु भएको थिएन होला।
ए, तपाईँले नि भोग्नु भएको छ यो कुरा?
मैले पनि देखेको छु। के कुरा गरे,
तपाईँलाई आतिथ्यताको तपाईँको उपस्थितिमा पनि।
जानु पर्थ्यो, उपस्थिति हुन्थ्यो हाम्रो। हामी जाँदाखेरि सेना दिवसमा होइन, शिवरात्रिको बेला हामीले देख्थ्यौँ। उहाँहरूले यही वर्ष मात्रै किन देख्नुभयो? जनताको मत, जनतालाई ध्यान आकृष्ट यही वर्ष मात्रै किन? उहाँहरूलाई थाहा थिएन? तपाईँको यो त हाम्रो सैनिक के अरे सेना दिवसको दिन सरकारसँग चाहिँ नि स्वीकृति लिएर सेनाले विभिन्न मित्र राष्ट्रका चाहिँ नि सेनाका जर्नेलहरूलाई बोलाउँछ यहाँ तपाईँको के अरे सहभागिताको लागि।
दिवसको दिन यो सरकारकै अनुमतिमा हो नि होइन, सिफारिसमा हो नि होइन?
कस्तो कुरा, सेनाको आफ्नो निर्णय त हुन्न नि त। गत वर्ष हो जस्तो लाग्छ मलाई, भारतमा हाम्रै पनि सेना गएर चाहिँ नि बुट बजारेकै हो नि सेना दिवसको। यो चाहिँ नि किन यसलाई चाहिँ नि पोलिटिसाइज गरियो है, राष्ट्रिय संस्थासँग जोडियो, सार्वभौमिकतासँग जोडियो होइन। तपाईँको हाम्रो तपाईँको कूटनीतिक चाहिँ नि यो पाटो हो एउटा सेना सेना बिचको, विगतमा पनि चाहिँ नि भएकै हो। जर्नेलहरू चाहिँ नि आउँथे हेर्नुहोस् होइन, सैन्य अभ्यास हुन्छ हाम्रोमा।
यो आफ्नै मामिला हो, यो सेना सेना बिचको मामिला हो यो।
हेत्तेरिका सैन्य अभ्यास, सेना आर्मी टु आर्मी बिचको यो कूटनीतिक रिलेसन हो। यो चाहिँ नि सरकारबाट चाहिँ नि स्वीकृति नलिकन चाहिँ नि आउँदैन, अनुमति नलिकन आउँदैनन्। हेर्नुहोस् यो हेत्तेरिका, यो हेर्नुहोस्, हाम्रो देशमा दैवी प्रकोपको बेला होइन, अनि त्यही बेला परेका नागरिकको चाहिँ नि खोजी र उद्धारको बेला, मानवीय सहायताको बेला, मानवीयता सहायताको के अरे पक्षमा होइन, अनि सेनालाई चाहिँ नि आवश्यक परेका नन फ्याटल वेपनहरू दिने सवालमा, स्किल डेभलप क्षमताको चाहिँ नि विकास गर्ने सवालमा हाम्रो त विभिन्न देशका बेलायत, अमेरिका मात्रै हो र भने बेलायत, तपाईँको भारत, भुटान, धेरै देशहरूसँग चाहिँ नि हाम्रो सैनिक सम्बन्ध छ।
यो कूटनीतिक संस्कार हो यो।
उहाँ सबैलाई थाहा छ। फेरि जो जसले टिप्पणी गरिराख्नु भएको छ नि होइन,
केपी ओलीले टिप्पणी गर्नुभयो त, विदेशी सेनाहरूले परेड खेले नेपालमा, खेल्दैछन् भनेर भन्नुभयो त उहाँले।
अरूले गर्दा मलाई चाहिँ नि आश्चर्य लागेन कि, तर उहाँहरूले नै मञ्चमा सलामी लिइरहेको बेला कसरी देख्नु भएन आफ्नो कार्यकालमा चाहिँ नि सेनाहरूलाई?
यो सलामी लिनुभएको हो, प्रचण्डले लिनुभएको हो, प्रचण्डले लिनुभएको केपी शर्मा ओलीले
यो हेत्तेरिका चिफ होइन राष्ट्रपति जानुहुन्छ त्यहाँ, किन लिन त्यो उहाँहरू जानुहुन्न भने, विशिष्ट व्यक्तिहरू जानुहुन्न, जस्तो अस्तिको कार्यक्रममा राष्ट्रपति प्राइम मिनिस्टरज्यू जानु भएन। अनि यो अन्यथा होइन, हेर्नुहोस्, अन्यथा होइन, अन्यथा बनाइएको हो। राजनीति यो माथि पनि राजनीति भयो, त्यो पनि कुन बेला, अहिले 82को चुनावको बेला, केही पनि होइन।
चुनावको सन्दर्भमा।
हेर्नुहोस्,
अनि केपी शर्मा ओलीकै पालामा सेनाहरूले साङ्गीतिक प्रस्तुति दिने सेनाको दिवसको दिन भनेर यो संस्कारको विकास उहाँकै पालामा भएको रहेछ होइन र?
मलाई ठ्याक्कै
76-75 सालदेखि नै
होइन, यो त दशकौँदेखि हो, उहाँको पालामा मात्र होइन, दशकौँदेखि नेपाल भारतको थियो।
यो अभ्यास थियो सर।
यो तपाईँको सुन्नुहोस् न, नेपाल र अमेरिकाको दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध भएको त 1947मा हो क्यारे होइन। 1960बाट त बाक्लै चाहिँ नि के अरे युएस आर्मीहरू नेपालमा चाहिँ नि आवजात चाहिँ नि गरेको हो, त्यहाँ सैन्य अभ्यास हुन्छ होइन, सम्बन्ध। अनि अर्को कुरो तपाईँको 72 सालको भूकम्प पछि पनि होइन के अरे सहयोगको प्याकेज लिएर चाहिँ नि विभिन्न देशका आर्मीहरू हाम्रो देशमा चाहिँ नि आएको होइन। त्यो बेलामा चाहिँ नि आर्मी आउँदाखेरि तपाईँहरूलाई आपत्ति भएन, अहिले मात्रै, अहिले त चुनावमा चाहिँ नि जनताको मत आफूतिर आकर्षित गर्नु छ हेर्नुहोस् होइन।
एमसिसीका सेनाहरू ल्याए उनीहरूले भनेर आरोप लाउनु छ होइन?
हो
एमसिसीको मतियार भने त स्वर्णिम वाग्लेलाई।
होइन, भन्छ होइन, उहाँलाई त आजको मिति मात्र होइन, धेरै पहिलादेखि नै उहाँकै पार्टीका चाहिँ नि सभापति, वरिष्ठ चाहिँ नि उपाध्यक्षहरूलाई पनि त आरोप त लाग्ने गरेको छ नि। त्यो आरोपको चाहिँ नि आजको मितिसम्म पनि खण्डन चाहिँ नि भएको छैन। खैर उहाँहरूको कुरा होला, यो घाटा भए पनि प्लस नाफा भए पनि उहाँहरूलाई नै हुन्छ होइन, तर पनि उहाँहरूमाथि पनि चाहिँ नि आरोप त पहिलेदेखि नै लागेको हो। जहाँसम्म यो आर्मीको परेडको कुरा छ हेर्नुहोस्, यो नबुझ्ने मान्छेहरूको लागि यो के के जस्तो भएको छ है, तर यो चाहिँ नि नर्मल प्रक्रियाभित्रको चाहिँ नि कुरा हो, यो कुनै नौलो र आश्चर्य चाहिँ नि होइन।
तर केपी ओलीले किन बिर्सनु भयो यो कुरा चाहिँ?
खोइ किन बिर्सनु भयो थाहा छैन मलाई।
आफूले खाएको सलामी किन बिर्सिनु भयो?
हो, उहाँले भन्दा मलाई अरूले भन्दा आश्चर्य लागेन, उहाँले भन्दा चाहिँ मलाई चाहिँ नि अलिकति आश्चर्य लाग्यो कि जाने बुझेको व्यक्तिहरूबाट यस्ता अभिव्यक्ति आउन हुँदैन, किनभने उहाँहरूकै उपस्थिति त्यो मञ्चमा हुँदा पनि हामीहरू तपाईँको वर्दीमै हुन्थ्यौँ त्यो कार्यक्रममा। हेर्नुहोस्, त्यसले
यो त साक्षात, यो साक्षी तपाईँ नै हुनुहुन्छ आफै।
होइन मै छु नि, अब हामी म लगायतका धेरै पुलिस अफसरहरू हुनुहुन्छ नि। अब अस्तिको दिन पनि त चाहिँ नि सुरक्षा कर्मीहरूको त बाक्लै उपस्थिति थियो त्यहाँ होइन। यो कुरालाई हामीले चाहिँ नि कुनै ठुलो बढाइ चढाइ गर्नुको कुनै चाहिँ नि अर्थ चाहिँ नि मैले देख्दिनँ।
अनि नेपाली सेनाले अमेरिकामा गएर, बेलायतमा गएर, भारतमा गएर त्यो सांस्कृतिक प्रस्तुति पनि देखाउँदो रहेछ है।
देखाउँछ सांस्कृतिक प्रस्तुति यो पटक अलिक ठुलो सङ्ख्यामा देखायो होइन। कहिलेकाहीँ चाहिँ नि अब त्यो उपस्थितिको प्रकृति र स्वरूप चाहिँ अर्कै पनि हुन्छ होइन। मञ्चमा बस्ने कार्य जस्तो उहाँ त अहिले त तपाईँको यो 5 खालको सैनिक के अरे प्रशिक्षण केन्द्रको पनि निरीक्षण गर्ने कार्यक्रम लिएर आउनु भएको रहेछ होइन। बेला बेलामा हुन्छ त हिमाली क्षेत्रमा सैन्य अभ्यासको, जस्तो तपाईँको स्टेट पार्टनरसिप प्रोग्राम भनेर अमेरिकाले ल्याएको थियो होइन।
एसपिपी
त्यो चाहिँ नि इन्डो पेसिफिककै एउटा अङ्गको रूपमा बुझियो कि पछि गएर त्यो बेलामा पनि चाहिँ नि के अरे त्यो बेलामा सेनाले चाहिँ नि तपाईँको हिमाली क्षेत्रमा गएर सैन्य अभ्यास गर्ने, नेपाली आर्मीलाई चाहिँ नि आतङ्कवाद विरोधी प्रतिजासुसी ट्रेनिङमा दक्षता चाहिँ नि दिलाउने होइन, तपाईँको हात हतियार कमी जुन सेनालाई, नेपाली सेनालाई कमी भएको हात हतियार चाहिँ नि उपलब्ध गराउने होइन, लगायत अन्य अन्य कुराहरूको चाहिँ नि प्रोजेक्ट लिएर चाहिँ नि आएको थियो, करिब करिब 50 करोड चाहिँ नि डलरको होइन, त्यो पनि चाहिँ नि आएको छ। तर कुनलाई ग्रहण गर्ने कुनलाई ग्रहण नगर्ने भन्ने कुरो त नेपाल सरकारको सर्वाधिकार हो नि त। नेपाल सरकारमा त्यो सुरक्षित छ होइन। त्यो बेलामा त्यो सम्झौतामा नेपाल सरकारले हस्ताक्षर गरेन हेर्नुहोस् होइन। अब हामीले त कुनै पनि राष्ट्रको रक्षा तथा सुरक्षा सम्झौता त हामी चाहिँ नि के अरे एमसिसीको नाममा होस् कि के अरे एसपिपीको नाममा गर्दैनौँ नि हामी होइन। तर यो चाहिँ नि जुन सेना आउने, परेडमा भाग लिने, सेनाको चाहिँ नि आमन्त्रण स्वीकार गरेर आउने, हामी पनि यहाँबाट चाहिँ नि बाहिर जाने, प्रशिक्षणमा चाहिँ नि जोइन्ट अभ्यास गर्ने, त्यो नियमित प्रक्रिया हो। त्यसलाई चाहिँ नि ठुलो तिललाई पहाड चाहिँ नि बनाउनु राम्रो चाहिँ हुँदैन।
नेपाली सेनाले यसरी जसरी युएस आर्मीलाई, बेलायती आर्मीलाई र भारतीय सेनालाई नेपालमा जुन किसिमको संस्कार चलिरहेको छ, हजुरले भन्नुभयो नि, यो त नियमित प्रक्रिया हो भन्नुभयो नि, यो कुरालाई चाहिँ नेपाली सेनाले कसरी सम्हालिरहला?
हो
जस्तै कि नेपाली सेनाबाटै विदेशी सेनाको परेड खेल्ने काम, साँच्चीकै नेपालमाथि बुट बजारिने काम, नेताहरूले भनेको शब्द नि, मेरो शब्द होइन यो, त्यो भने जस्तो नेपाली सेनाबाट त्यो गल्ती होला किन होला?
त्यो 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 होइन, त्यो परेड चाहिँ नि खेलेकै होइन। पहिलो कुरो त साङ्गीतिक कार्यक्रम हो त्यो।
यो परेड होइन,
मैले देखे अनुसार है, मैले त्यो ब्यान्डमा चाहिँ नि साङ्गीतिक कार्यक्रम चाहिँ नि प्रस्तुत गरिरहेको देखेँ मैले।
हो
त्यो हुन्छ नि, हामीले चाहिँ नि साँच्चीकै फिल्डमा गएर परेड खेल्छौँ नि, त्यस्तो त त्यहाँ थियो जस्तो लाग्दैन मलाई।
त्यो होइन, साङ्गीतिक मात्र।
यो साङ्गीतिक हो, यो बेकार।
ब्यान्ड बजेको थियो, ब्यान्ड बजेको थियो,
यसलाई प्रेमजी, यसलाई हामीले नि नेताहरूले बनाउँछन् यस्ता यस्ता चिजहरूलाई, आफ्नो पालामा यसलाई नर्मल ग्रहण गर्छन्, आफू सत्तामा छैन भने त्यो राजनीति चाहिँ नि गरिहाल्छन्। हेर्नुहोस्, यो चाहिँ नि हाम्रो स्वभाव हो होइन। यस्ता स्वभावलाई त्यति अब महत्त्व चाहिँ नि दिइराख्नुपर्छ जस्तो लाग्दैन। हेर्नुहोस्, नेपाल गभर्मेन्ट, त्यो पनि अहिलेको चुनाव गराउन आएको गभर्मेन्ट होइन, बाट यस्तो कुरा त हामी कल्पना पनि गर्दैनौँ नि। बेकारको यो अपव्याख्या चाहिँ नि भएको हो, यसमा कुनै पनि दम र तुक चाहिँ छैन।
तुक छैन। तर नेतृत्वले इमान्दारिता र नैतिकता गुमाए,
नेतृत्वले भन्नाले
मतलब तत्कालीन नेतृत्वले आफ्नो पालामा ल्याउने,
होइन, आफ्नो पालामा पनि त त्यस्ता कार्यक्रम त हुने गरेकै हो नि।
त्यो त ल्याउने, तर अहिले चाहिँ फेरि परेड खेले भनेर आरोप लाउने,
हो, त्यो कुरालाई चाहिँ नि त्यो गलत हो, त्यो ठिक होइन। हेर्नुहोस्, त्यो होइन।
इथिक्स गुमायो है सर।
हजुर,
अनि सामाजिक करार बमोजिमको मतलब कानुन बमोजिम जनतासँग करार गरेको छ, 5 वर्षभित्रमा आफूले गर्नुपर्ने कामहरू पुरा गरेन भने नि
कुन कानुनमाथि टेकेर
सामाजिक करार हो, सामाजिक करार भनेर करार गरेको छ, कन्ट्र्याक्ट गरेको छ क्या।
सामाजिक करार? ठिक छ, ठिक छ, ठिक छ। कन्ट्र्याक्ट गरेको छ, ठिक होइन।
यो आफ्नो योजना र घोषणापत्रलाई यसरी कन्ट्र्याक्ट गर्नु भनेको राजनीति, नेपाली राजनीतिमा नयाँ अभ्यास हो। यसलाई कसरी लिन सकिन्छ?
त्यो
राष्ट्रपाले साँच्चीकै यो पुरा गर्ला?
कन्ट्र्याक्ट चाहिँ नि मैले पनि देखेँ, सबै पढ्न त पाएको छैन है। मुलुक त्यो सम्भव छ, त्यो लाखौँको सङ्ख्यामा रोजगारी दिने, 12 लाखलाई रोजगारी दिने हो, ठिक छ।
12 लाख, 12 लाख।
उहाँले कसरी त्यो कन्ट्र्याक्ट करार चाहिँ नि पुरा गर्नुहुन्छ त्यो समयले देखाउला होइन। तपाईँको अब हिजो 79 सालको निर्वाचनमा हुन त मुलुकको आर्थिक क्षेत्र दबावमा छ, त्यो हामी सबैले बुझेकै छौँ, वर्षौँ भइसक्यो। 79 सालको चुनावभन्दा अहिलेको बेला झन् मुलुकमा चाहिँ नि आर्थिक प्रेसरमा छ देश होइन, हाम्रो अर्थतन्त्र दबावमा छ।
दबाबमा छ।
यो बेला ल्याएका महत्वाकांक्षी योजनाहरू पुरा गर्ने तपाईँसँग स्रोत साधन के, तपाईँसँग क्षमता छ कि छैन, यो सम्भाव्य कार्यक्रम हो होइन। 12-15 लाखलाई रोजगार तपाईँ कसरी दिन सक्नुहुन्छ? ब्लु प्रिन्ट त ठिक छ, तपाईँहरूले भोलि ल्याउनु होला, भोलि ल्याउनु होला। अब तपाईँको यो कार्यक्रम सफल होला नहोला त्यो त अब हामी त साक्षी छौँ, हेर्छौँ हामी होइन। तर के छ भन्दाखेरि सबै चुनावको बेला पार्टीहरूले ल्याउने तपाईँ घोषणापत्र भन्नुहोस्, अहिले नयाँ यो करार पत्र भन्नुहोस् है, यी पत्रमा, यी घोषणा पत्रहरूमा धेरै कुराहरू चाहिँ नि मिठो मिठो सपना, गुलियो सपनाहरू चाहिँ नि पोखिएका छन्। हेर्नुहोस्, हो गुलियो गुलियो
यो केवल गुलियो सपना हो कि साँच्चीकै जनतासँगको प्रतिबद्धताको एउटा साक्षी उदाहरण हो?
तपाईँले भनिदिनुहोस् न, 79 सालमा ल्याएको पार्टीले ल्याएको घोषणापत्र, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ होइन, घोषणापत्रहरूमा के के कुराहरू पुरा भए त्यो पहिला चाहिँ नि अगाडि ल्याइदिए राम्रो हुन्थ्यो। हामीले हिजोको घोषणा पत्रमा यो यो कुराहरू करार गरेका थियौँ, सम्झौता गरेका थियौँ, व्यक्त गरेका थियौँ। हेर्नुहोस्, हाम्रो त्यो घोषणा पत्रले आजको मितिसम्म यो हामीले व्यक्त गरेका चाहिँ नि के अरे कमिटमेन्ट होइन, प्रतिबद्धताहरू कति पुरा भए त्यो पनि अहिले चाहिँ नि विश्लेषणात्मक रूपमा राखिदिएको भए हो, अहिले ल्याउनु भएको तपाईँहरूको करार पत्र राम्रो छ है भनेर जनता पनि विश्वस्त हुने अवस्था हुन्थ्यो।
घोषणापत्र, करारपत्र,
अब विगतको करार, सम्झौता पत्र, सङ्कल्प कति पुरा भए त्यो त हामीलाई थाहा छैन, कति तपाईँहरूले मिट गर्न सक्नुभयो त्यो त हामीले देखेको छैनौँ, नाजवाब छ।
नाजवाब छ त कुरा।
त्यसलाई पनि सँगसँगै 79 सालकोमा यो भयो, अहिले चाहिँ नि त्यस्तै योजनाहरू चाहिँ नि पुरा गर्ने सङ्कल्प करारका साथ हामी आएका छौँ है भनेर भनिदिएको भए अझ राम्रो हुन्थ्यो। खैर, सबै कुरालाई आलोचनाको विषय बनाउन हुँदैन होइन, राम्रो उद्देश्य राखेर ल्याएको घोषणापत्र, करारपत्र हो भने समयले चाहिँ नि देखाउला, हेर्दै जाउँ न।
तर 6 महिनाभित्रमा प्रधानमन्त्री भएपछि घर घरमा ग्यासको पाइप जोडिदिन्छु भन्ने खालका त्यो तहको घोषणा, त्यो तहको एजेन्डा त पक्कै रासपाले देखाएको छैन होला।
छैन छैन छैन, मैले सुरुमै भने रासपाले गरेको करार पत्रमा केही कुराहरू राम्रा पनि छन् है, मैले भनेको छु नि होइन।
त्योभन्दा त सजिलै देखाएको छ होला। राम्रा छन्, जस्तै कुन कुन कुराहरू?
जस्तो एउटा
प्रति व्यक्ति आय $3000 भनेको छ है, 30,000 किलोमिटर सडक खण्ड विस्तार भनेको छ, 15,000 मेगावाट भनेको छ, जबकि अहिलेसम्म मात्र 3500 छ।
त्यही त अब उहाँ हो हो हो, अब सुन्दाखेरि त एकदम राम्रा राम्रा छन् होइन। अब उहाँहरूले कतिको पुरा गर्न सक्नुहुन्छ होइन, स्रोत के हो, कहाँबाट आउने हो, मैले त्यही भएर मैले तपाईँलाई सुरुमै भने स्रोत के हो, स्रोत चाहिँ नि जुटाउनु भयो भने क्षमता हामीसँग चाहिँ नि छ कि छैन होइन। यी सबै कुराहरू अब त्यो अहिले हेर्नुहोस् है, जति पनि पार्टीको घोषणापत्र बाहिर आउँछ सबै उहाँहरूको पार्टीको विद्वानहरूले लेखेका घोषणापत्र हुन्, हो कि होइन?
हो, विद्वानहरू बसेर लेख्या हो।
विद्वानहरू भनिएका होइन ले बसेर लेखेका हुन्।
हो हो हो,
हामीले चाहिँ नि अब सुन्छौँ होइन, यो कोर टिम चाहिँ नि बसेर लेख्दैछ भनेर। अब उहाँले पक्कै पनि अध्ययन नगरिकन, उही बालेनजीले चाहिँ नि सुझबुझ नगरिकन 81 छाप झापाको 5मा हाम फाल्नु भएको त होइन होला भन्ने कुरा गर्छौँ नि हामी।
होइन होला,
त्यस्तै अब सुझबुझ यो सम्भाव्यता नभइकन अब कसरी ल्याउनु भयो होला उहाँहरूले। अब हेरौँ न कार्यान्वयनको चरणमा पहिलो कुरो त यो मिठो सपना पुरा गर्नको लागि पहिला त बहुमतकै साथ आउनु पर्यो होइन, बहुमत आएपछि दुई तिहाई हुनु पर्यो, त्यसपछि उहाँहरूलाई सजिलो हुन्छ।
एकदम दुई तिहाई नै हुनु पर्यो नि।
नभए ह्याङ पार्लियामेन्ट हिजोकै जस्तो भयो भने त उही सम्झौता गरेर चाहिँ नि शासन सत्ता केही समय तिमी, केही समय म, केही समय उहाँ भन्ने हो। त्यो हेर्दै जाउँ।
अनि उहाँले चाहिँ छ नि यतिवटा हामी कुरा पुरा गर्छौँ भनेर 5वटा विभिन्न बुदामा पाँचवटा बाक्समा लेख्नु भएको छ क्या आफ्ना कमिटमेन्टहरू जनतासँगका, र अन्तिममा लेख्नु भएको छ क्या तपाईँहरूले दुई तिहाई दिएमा हामीले यी बाचाहरू, यी करारहरू पुरा गर्नेछौँ, अन्यथा हामीलाई नैतिकताको र पदबाट तपाईँहरूले अर्कोचोटि चुनावमा भोट नहाल्नुहोला, बहिष्कारै गर्नुहोला। त्यो रिक्स चुनौती ल्याएको छ नि फेरि, अनि त्यो शब्द त गडो
होइन, जनतालाई नेताजीहरूले राम्ररी छाम्नु भएको छ, जनताको नाडी राम्ररी छाम्नु भएको छ है, नेताजीहरूले सबैले राम्ररी छाम्नु भएको छ।
नेताज्यूले जस्तै कसरी?
जस्तो भारत चिनको मतदाता यहाँ आएर मत हाल्ने त होइन होला होइन, जसरी पनि गुलियो गुलियो दिएर चाहिँ नि हामीले भुलाउन सक्छौँ है।
होइन होइन,
जहिले पनि हामीले गलत गरे पनि हिजो हेर्नुहोस् न, यस्तै यस्तै सपना चाहिँ नि बाँडेको होइन, यस्तै यस्तै सपना बाँड्यो, पुरा हुन नसक्दा पनि 36 वर्ष हामीले सत्तामा उहाँहरूलाई नै राख्यौँ। नयाँलाई त्यति भन्ने छुट त होला नि त, छुट दिउँ न उहाँहरूलाई, उहाँहरूले त भन्न पाउनुहुन्छ नि त, किनभने 35 36 वर्ष दियौँ हामीले, 36 वर्ष दियौँ होइन, नयाँले त्यति भन्ने चाहिँ नि सुविधा त पाउनुहुन्छ नि, दिउँ न हामीले उहाँलाई।
पुरानोलाई त 35 वर्ष खाए होइन।
भर्खर सुरुवात हो, हामीले हेर्न त पाएको छैनौँ नि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे सर्भिस हामीले छोटो समय हेऱ्यौँ हो, एउटा होइन, अब भन्नाले अब गृहमा म त अब सुरक्षा पूर्व सुरक्षाकर्मीको नाताले हेर्दा रविजीको केही कामहरू एक दुईवटा मलाई पनि राम्रो लागेको।
कस्तो रह्यो त्यो सर्भिस?
हामीसँग उच्च पदस्थ प्रहरी अधिकृतहरूको गफगाफ हुन्थ्यो त्यो बेला होइन। सरुवामा केही सरुवाहरूमा अहिले त प्रहरीमा त हस्तक्षेप भनेको सरुवा बढुवामै हुन्छ नि।
हो हो हो,
करियर डेभलपमेन्टको सवालमा नो मतलब होइन, स्रोत साधन के छ, नीतिगत चाहिँ नि समस्याहरू तपाईँहरूसँग के छ, नो मतलब।
नो मतलब
हेर्ने भनेको त आउने बित्तिकै कहाँ आफ्नो मान्छेलाई फिट गर्ने हो, त्यही त हो नि। त्यो सवालमा सरुवाको सवालमा चाहिँ नि रविजीले राम्रो भूमिका देखाउनु भएको रहेछ।
अहिले चाहिँ उच्च पदस्थ प्रहरी कर्मचारीहरूले सरुवा बढुवाको लागि चाहिँ तपाईँको ब्रिफकेस बोक्ने संस्कारको अन्त्य गरिदिएको भन्ने सुनिन्छ गृहमन्त्री भएको ताका, साँच्ची भएको हो?
नै निष्पक्ष सरुवा र निष्पक्ष बढुवा हुने हो भने त ब्रिफ केस चाहिँ बोक्छ कसले?
तपाईँको साथीहरूले भन्नुहुन्छ यो कुरा?
यो ब्रिफ केस बोक्ने कुरा चाहिँ नि अब कहाँबाट आयो? एकजना पूर्व डिआइजीले एक समय बोल्नु भएको थियो, उहाँ चाहिँ नि पदमै रहँदाखेरि, त्यही कुरो आजसम्म पनि भइरहेको छ हेर्नुहोस् है। तर धेरै वर्ष यता पहिला पहिला त थियो होला है, अब आफूले बुझाउन नपरेको हुँदा मलाई त थाहा छैन होइन, मसँग चाहिँ नि डिमान्डसम्म भएको होइन, डिमान्डसम्म भएको, तर आफूले बुझाउन नपरेको हुँदा मलाई चाहिँ नि थाहा छैन त्यो कुरा। तर यो जुन रविजीको पालामा भयो होइन, त्यो बेलामा चाहिँ नि कुनै आर्थिक चाहिँ नि चलखेल भएन भन्ने कुरा मैले सुनेको। र अहिलेको बेला पनि यो नयाँ जुन तपाईँको यो ऊ छ नि सरकार छ, यो सरकारको बेलामा पनि प्रशस्त सरुवा बढुवा त भएका छन् नि। कहीँ कतै उयो काङ्ग्रेसले यसपटक, नयाँ काङ्ग्रेसले यसपटक तपाईँको निर्वाचनमा टिकट दिँदा एक पैसाको पनि खेलो नगरेको भन्ने कुरा त क्लियर छ नि एकदम।
टिकट बिक्री भएन यसपल्ट, त्यसो भए टिकट बिक्री भएन र सुरक्षाकर्मीको बढुवा सरुवामा पनि रविजीले यस्तो संस्कार अथवा यस्तो नियम बसालिदिनु भयो,
त्यो उम्मेदवारहरूले पनि बोल्छन् नै रविजीको पालामा छोटो समयमा सरुवा सरुवामा चाहिँ नि आर्थिक चाहिँ नि पारदर्शिता रह्यो होइन, लेनदेन भएन।
राम्रै गर्नुभएको हो,
अहिलेको सरकारको पालामा पनि धेरै सरुवा बढुवा चाहिँ भएका छन् नि त, तर केही सुनिया छैन है आजको मितिसम्म पनि।
तर त्यो केही पनि भएको छैन है।
र कसैले औँला उठायो भने पनि होला भन्नेमा म चाहिँ नि विश्वस्त हुँदिनँ।
एउटा अन्तर्राष्ट्रिय राजनीतिको प्रसङ्ग क्या, बङ्गलादेशमा छ नि आन्दोलनकारीको समूहले चुनावमा जम्मा 6 सिट प्राप्त गर्यो, पुरानै पार्टीले 209 सिट प्राप्त गर्यो।
हजुर,
पपुलिस्टको राजनीति गरिएका भनिएका रवि र बालनलाई धक्का भयो होला नि त।
यस्तो भयो हेर्नुहोस्, सबैले अनुमान गरेको थियो कट्टरपन्थी जमाते इस्लाम जो कि महिलालाई शैक्षिक र सामाजिक स्वतन्त्रतामा चाहिँ नि लगाम लगाउने पार्टी होइन, महिलाहरूको स्वतन्त्रता को चाहिँ नि खिलाफमा रहेको पार्टी, त्यस्तो पार्टीसँग चाहिँ नि जेनजी त्यो युवा भाइ बहिनीहरूले गठबन्धन गर्न हुँदैन थियो भन्ने जोड थियो।
केपी ओली मक्का हुनुहुन्छ अहिले फेरि।
हेर्नुहोस्, यो स्वतन्त्र नागरिकले, बुद्धिजीवीहरूले पनि यिनीहरूले गठबन्धन गर्यो, अब यिनीहरूको आकार चाहिँ नि खुम्चिन्छ है भनेर पूर्वानुमान नै गरेको थियो। जसरी पूर्वानुमान गरेको थियो त्यस्तै भयो। हेर्नुहोस् है, अब म तपाईँलाई भनौँ, अहिलेको बेला नयाँ युवाहरूको चाहिँ नि खोजी छ के, जस्तो 209वटा सिटमा बिएनपीले जित्यो होइन, बङ्गलादेशको 209 सिटमा कति 100 कति जो ठुलो सङ्ख्या छ, ठुलो सङ्ख्यामा नयाँ चाहिँ नि अनुहारले चाहिँ नि जिते।
हो हो,
हेर्नुहोस्, नयाँ बिएनपी भित्रै नयाँ चाहिँ नि के अरे पुराना चाहिँ नि धेरै थोरै थोरै सङ्ख्यालाई मात्र टिकट वितरण गरियो, 75% नयाँलाई उम्मेदवार बनाइयो।
बिएनपी भित्रै
हेर्नुहोस्, त्यो कारणले गर्दा पनि यो पार्टीले अग्रता लियो। तर जेनजी जो चाहिँ नि यो तपाईँको फेब्रुअरी होइन, फेब्रुअरीमा जुन आन्दोलन गरेर सत्ता चाहिँ नि के अरे हसिनाको सत्ता उहाँलाई चाहिँ च्युत गरायो नि, त्यो जमात कै आन्दोलनले गर्दा निर्वाचन छिटो भएको हो नि त होइन।
च्युत गरिदियो, भएको हो,
हेर्नुहोस् है, यो निर्वाचनमा चाहिँ नि तपाईँको यिनीहरूले जमात इस्लाम त्यो कट्टरपन्थी होइन पुराना नेताहरूको चाहिँ नि पार्टीसँग गठबन्धन गरे। हेर्नुहोस्, त्यही कारणले गर्दा यिनीहरूले कति 30 कि 36 सिटमा चाहिँ नि उम्मेदवारी दिएका थिए होइन, जम्मा 6 सिट मात्रै जित्यो।
जिते जिते
हेर्नुहोस्, अहिले हसिनाको पालामा के अरे शेख हसिनाको पालामा तपाईँको कति 44-45% मात्रै मतदान चाहिँ नि भएको थियो। हेर्नुहोस् है, त्यो बेलामा युवाहरूको सक्रिय सहभागिता थिएन।
थिएन,
बिएनपीलाई पनि चुनावमा चाहिँ नि निषेध गरेको थियो। अहिलेको बेलामा करिब करिब 60% मतदान भयो, सहभागिता 60%, 59% समथिङ भने 60% चाहिँ नि मतदान भयो।
सहभागिता भयो, जनताले चासो देखाए।
60% चाहिँ नि मतदानमा विशेष गरेर युवाहरू र बुद्धिजीवीहरूले पनि बढीभन्दा बढी सक्रियता चाहिँ नि देखाए।
त्यहाँको राजनीतिसँग नेपालको अहिलेको जेएनजी विद्रोहपछिको चुनावलाई हेर्दाखेरि यो तुलना गर्न मिल्छ कि मिल्दैन क्या?
तर होइन, अहिलेको हाम्रो नेपालको चाहिँ नि जेनजी भाइ बहिनीहरूले सम्झौता गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग होइन, जुन पार्टीको चाहिँ नि अहिले अलिकति क्रेज छ होइन, भोलि यो क्रेज चाहिँ नि चुनावको बाकसमा खस्छ खस्दैन होइन, त्यो समय छ अझै हेर्न होइन, तर क्रेज भएको पार्टीसँग यो चाहिँ नि के अरे जेनजी भाइ बहिनीहरूले अलायन्स गरेको भएर उहाँहरूको चाहिँ नि भविष्य म देख्छु।
थाहा छैन।
अब व्यक्तिको व्यक्तित्वले पनि जित्छ हेर्नुहोस् होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि के अरे नाम बोकेर होइन मात्रै चाहिँ नि के अरे जित्छ जस्तो मलाई लाग्दैन होइन। अधिकांशले जित्ला, तर एउटा व्यक्तित्वले पनि ठुलो खेल चाहिँ नि अर्थ राख्छ। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकाले त कसरी मतदान माग्दैछन् रे भनेको म त आज दुई चारजना महिला दिदीबहिनीहरूले अलिकति गाली गलोजको त्यो लवजमा बोलेको सुनेको थिएँ। तपाईँको अस्तित्व छैन, तपाईँको हैसियत छैन, म बालेनको सिपाही हजुर, म मत माग्न आएको भनेर त्यो 3 नम्बरमा चाहिँ नि माग्दै हुनुहुन्थ्यो रे।
ए बालेनको सिपाही भनेर माग्नुभयो,
म बालेनको सिपाहीहरू भनेर अब उहाँ महिलाहरूको टिप्पणी मैले सुनेको कि मैले त सुनेको थिएन उहाँले त्यसरी मत मागेको।
बालेनको नामै लिएर उम्मेदवारले त्यसरी
म बालेनको सिपाही हजुर, म चाहिँ नि यो क्षेत्रको उम्मेदवार, त्यसरी हो।
माथिबाट पठाए जस्तो, आफ्नो अस्तित्व नभए जस्तो।
त्यो महिलाहरूको टिप्पणी थियो कि उहाँको टिप्पणी मैले आज बिहान हेरेको थिएँ। अब त्यसरी पनि मत चाहिँ नि मागिरहेका छन्।
अनि कुल मिलाएर चाहिँ बङ्गलादेशको त्यो सिनारियो जुन छ नि, चुनावी नतिजा जुन छ नि, त्यो नतिजाले पुराना भनिएका नेपालका केपी शर्मा ओली त मकै हुनुहुन्छ, नयाँहरूलाई चिलचिल पसिना भएको छ अहिले।
तर हजुर हजुर
त्यो घटना नेपालमा, त्यो चुनावी माहौल, त्यो परिणाम नेपालमा होला कि नहोला फागुन 21 मा ठ्याक्कै भन्नुहोस् न,
नै बङ्गलादेशमा तपाईँको जेनजीहरू खुम्चिए नि, के कारणले खुम्चिए मैले तपाईँलाई भनिहालेँ। अहिले जेनजीहरूले चाहिँ नि अब लहर चलेको पार्टीकै हाँगा समातेको भएर यहाँको नतिजा चाहिँ नि अलि राम्रै आउने मैले देख्छु।
फरक हुन्छ त्यसो भए, त्यहाँको जस्तो होइन।
अब ठुला ठुला नेताहरूलाई आजको मितिमा दबाब त छ, ठुलाहरूलाई होइन, ठुलाहरूलाई, शीर्ष नेताजीहरूलाई, अन्य प्रभावशाली हेभीवेट चाहिँ नि क्यान्डिडेटहरूलाई अहिले चाहिँ नि दबाब त छ। तर दबाबको बिच पनि अझ चुनाव मतदान हुन त अझै बाँकी छ नि, 16-17 दिनै छ। अब हेर्दै जाउँ। उहाँहरूले सजिलैसँग चाहिँ नि होइन जित्नुहुन्छ हुन्न त्यो चाहिँ नि म आजको मितिमा भन्न सक्दिनँ होइन। तर उहाँहरूलाई पनि चाहिँ नि पराजित गर्नु फलामको चिउरा सरह नै हुन्छ जस्तो लाग्छ मलाई है, त्यो पुराना दलका नेताहरूलाई। तर पनि सङ्ख्याको आधारमा तपाईँले भनेअनुसार सङ्ख्याको आधारमा जेनजीको सङ्ख्या चाहिँ नि 79को भन्दा के अरे यो नयाँहरूको जो जेनजी पनि अहिले आएका छन् नि समावेश हुनुहुन्छ, यो सङ्ख्या चाहिँ नि 79 भन्दा राम्रै हुन्छ, राम्रो हुन्छ, नतिजा राम्रो हुन्छ कुल मिलाएर।
तर बङ्गलादेशको नतिजा समावेश हुनुहुन्छ रासपामा, राम्रो हुन्छ, नतिजा राम्रो हुन्छ। कुल मिलाएर भन्नुपर्दाखेरि चाहिँ, अन्तिममा मिलाएर भन्नुपर्दाखेरि चाहिँ बङ्गलादेशको भन्दा नतिजा फरक आउन सक्छ।
हो फरक आउँछ,
त्यहाँको भू राजनीतिले कसरी नतिजा दियो थाहा छैन, तर यहाँको फरक आउन सक्छ, किनकि त्यहाँको जेनजीहरू खुम्चिए, यहाँका जेनजीहरू फक्रिएका छन्।
थाहा छ एकदम एकदम त्यहाँ हो। होइन, खुम्चिने कारण त मैले तपाईँलाई भने नि, महिला स्वतन्त्रतामाथि चाहिँ नि होइन जहिले पनि अङ्कुश लगाउन खोज्ने जमाते इस्लाम कट्टरपन्थी हो नि त्यो पार्टी त होइन, त्यो प्रतिको त्यसले जित्नुपर्ने थियो नि त अहिले त हेर्नुहोस् त।
हो,
तर अधिकांश चाहिँ नि नयाँ फेस बिएनपीले दियो कि बङ्गलादेश नेसनलिस्ट पार्टीले दियो, नेतृत्वै परिवर्तन गरिदियो हो त, बहुमत
नेतृत्व परिवर्तन गरिदियो क्या। जस्तै मानौ कि काङ्ग्रेसप्रति मान्छेको वितृष्णा व्यापक थियो, तर जब गगनजी आउनुभयो नि त्यसपछि काङ्ग्रेस नै पहिलो या दोस्रो पार्टी बन्ला भन्ने चाहिँ कल्पना कसैले गर्दा पनि अचम्म मान्नु पर्दैन।
हो। काङ्ग्रेसको त मैले त सुनेको प्रत्येक दिन चाहिँ नि लहर बढ्दैछ हेर्नुहोस्, प्रत्येक दिन हो।
नेतृत्व परिवर्तन भयो।
जस्तो जस्तो हो हो
जसरी बिएनपीले नयाँ नेतृत्व दियो नि, जेनजीलाई उम्मेदवार बनायो नि, हो त्यसै गरी रिफर्म गर्यो कसले?
ओ पार्टी त पुरानै हो, बिएनपी त पार्टी त पुरानै हो नि, आफ्नो आफ्नो बुवाको पालाको हो नि, शेख मुजिबुर रहमानको पालाको हो नि त त्यो पार्टी त होइन।
काङ्ग्रेसले। पुरानै हो तर नेतृत्व नयाँ दियो,
तर अहिले चाहिँ नि अब युवा खोजे, अब उहाँले पनि के अरे तारिक अहमद होइन के अरे होइन, उहाँले पनि तपाईँको पर्सेन्टभन्दा बढी चाहिँ नि उम्मेदवार नयाँ दिनुभयो, जनताको मतदाताको चाहना चाहिँ नि अनुसार।
दिनुभयो।
अहिले पनि नयाँ छ, काङ्ग्रेसले पनि नयाँ दिएको छ सबै हेर्नुहोस् त।
काङ्ग्रेसले त्यही गर्यो।
बरु काङ्ग्रेसमा चाहिँ त्यो नतिजा आउला भन्न चाहिँ सकिन्न है, फेरि नआउला भन्न सकिन्न।
त्यसले गर्दा के होइन, काङ्ग्रेसको पनि हैसियत धेरै राम्रो हुन्छ, हेर्नुहोस् धेरै राम्रो। मलाई त लाग्छ अहिलेको मितिमा त पहिलो भयो भने पनि आश्चर्य नमाने हुन्छ हेर्नुहोस्। किनभने
रासोपाले त पहिलोको टार्गेट छ,
नै अब सबै पार्टीहरूले त पहिलो नै हुन्छु भन्छन् नि, म थर्डमा हुन्छु है, म थर्डको पोजिसन ल्याउँछु भनेर कहाँ भन्छन् र? भन्दै भन्दैन, म सेकेन्ड हुन्छु भन्दैन, सबै चाहिँ नि फर्स्टै हो।
कसैले भन्दैन।
अहिले पनि जति पार्टीहरू चाहिँ चुनावमा लडेको छ सबैले चाहिँ नि पहिलो चाहिँ दावेदार भनेछ नि आफूलाई।
डिआई साहब, अन्तिम प्रसङ्ग, एकदम अन्तिम प्रसङ्ग है त।
हजुर हजुर
यति बेला छ नि बालेन शाहलाई डोजरको रूपमा, पर्यायवाचीको रूपमा लिने के मान्छेले सुकुम्बासी बस्तीलाई यसले उजाड बनाउँछ, डोजरले भत्काइदिन्छ भन्ने किसिमको हिसाबले बालेन शाहलाई चित्रित गर्दै आए विभिन्न नेताहरूले।
हजुर,
तर अहिले झापाको कमल गाउँपालिकामा गएर छ नि भूमिविहीन नागरिकहरूको समस्या बुझेर भूमि आयोगबाट तपाईँहरूलाई लाल पूर्जा दिलाउने काम, धनी पूर्जा दिने काम, नक्सा पास गरिदिने काम म जिम्मेवारी लिन्छु भनेर बालेनको त्यो भूमिविहीनको आवाज सुनेको त्यो प्रसङ्ग र केपी ओलीले नसुनेको मात्रै होइन कि केपी ओलीले आफूसँग गएको मान्छेले सुकुम्बासी बस्तीलाई उल्टो कुटेको पनि प्रसङ्गलाई हेर्दाखेरि चाहिँ बालेन झन् बढी झन् खुल्दैछन् भन्ने उदाहरण हो कि के हो यो खास, कि नाटक मात्र हो?
होइन त्यो कमिटमेन्ट गर्न त सकियो नि, जसले पनि सक्छ। हिजोका दिनमा पनि विभिन्न राजनीतिक दलहरूले त्यही सुकुम्बासी बस्तीमा गएर धनी पूर्जा म उपलब्ध गराउँछु है भनेर बोलेकै हो त। बालेनजीले पनि बोल्नुभयो, ठिक हो, राम्रो हो, त्यो चुनावी मुद्दा पनि हो होइन।
यो नौलो कुरा होइन, त्यसो भए नौलो कुरा होइन।
सुकुम्बासीहरूले नौलो कुरो होइन, कहाँबाट नौलो कुरो हुन्छ भने होइन, गरिदिनु भयो भने राम्रो हो नि त। गरिदिनु भयो भने भोलि उहाँको
तर हामीले चाहिँ आलोचना गर्ने भन्दा नि अब आशावादी भएर बस्नु विकल्प छैन।
हो, किनभने उहाँले गरिदिनु भयो भने उहाँको त भोलि झापामै बसेर राजनीति गर्ने भविष्य त सुनिश्चित चाहिँ नि होला नि त होइन।
डिआई साहब, ढुङ्गा बोल्ला तल बालेन बोल्दैन भन्नेहरूले अहिले त जनताले छ नि दाँत देखाउनु त बालेनजी भन्दा गीत चपर दाँत देखाउनु भएको छ, त्यतिसम्म
हेरौँ। हजुर, मैले तपाईँले भनेको कुरा आज तपाईँ आउनुभन्दा अगाडि दुई तिनवटा मिडियासँग मैले बोलेँ, मैले भनेकै यही हो कि अहिले बालेनजीमा चाहिँ नि फरक चरित्र देखिया छ है।
के भन्नु
जस्तो जनताले अब यो कति दिनसम्म कायम रहला त्यो छ के, मतदानको दिनसम्म मात्रै हो, पछिसम्म रहोस् के?
राम्रो हो यो, राम्रो हो यो, त्यो चाहिँ हो है। त पछिसम्म रह्यो भने त फेरि लोकप्रिय नेता बन्न त कसैले छेक्दैन होला नि।
छेक्दैन, अब छेक्दैन, जनताले चाहेको पनि त्यही छन्। अब उहाँमा एउटा त मैले फेरि पनि भन्छु, एउटा राम्रो चाहिँ नि एउटा सबल पक्ष भनेको त उहाँको आर्थिक पारदर्शिता हो। म त पटक पटक बोल्छु, पटक पटक मैले बोल्छु।
बालेनजीको
अहिले उहाँको केही कमजोरी महानगरपालिकामा भएको भए अहिले छोड्थे होला ठुला दलहरूले, चुनावी मुद्दा बन्थ्यो त्यो।
कहाँ छोड्थे,
उहाँ भन्नाले क्लिन रहेछ भन्ने आजको समय हो। उहाँको धेरै चाहिँ नि आलोचनाहरू पनि छन्, करोडौँको चाहिँ नि के अरे लिफ्ट प्रयोग आफ्नो लागि मात्रै लगायत धेरै छन् होइन। एउटा जर्नेल साहब सहायक रथी म पनि राम्रो चिन्छु, हामी दुई चार पटक मिडियामा बोलेका पनि छौँ सँगै। उहाँले भन्नुहुन्थ्यो, मैले हिजो मात्रै सुनेको, म महानगरमा मेयरलाई भेट्न गएँ काठमाडौँमा, 5 पटक म जर्नेल जस्तो मान्छे 5 पटक भेट्न जाँदा पनि मैले भेट पाइनँ। ल हेर्नुहोस् त, म सुनेर म छक्कै परेँ।
जर्नलले भेट्न पाउनु भएन।
5 पटक गएँ भनेर उहाँले नै बोल्नु भएको मैले हिजो मात्रै सुनेको।
तर अहिले चाहिँ परिवर्तन भएको छ नि चरित्र, व्यवहार।
नै परिवर्तन भएको त राम्रो हो त, राम्रो हो त, मैले नै भन्छु त उहाँको यो यो कुराहरूमा परिवर्तन हुनुपर्छ। मैले ठ्याक्क अब यो कहाँसम्म यो लम्बिन्छ यो हेर्न दिउँ। यो चुनावको बेला हामी चाहिँ नि के अरे कुटो कोदालो पनि बोक्न तयार छौँ, धान पनि काट्दिया छौँ, डोको बोकेर पनि हिँड्या छौँ, धनुष टङ्कार नमस्कार पनि गरेका छौँ होइन।
उखु बोकिदिएका छौँ,
तपाईँको सुतेर चाहिँ नि तपाईँको ढोके पनि छौँ, साष्टाङ्ग दण्डवत पनि गरेका छौँ होइन।
साष्टाङ्ग दण्डवट
यो जे पनि गरेका छौँ, यो चाहिँ नि अब नेपालको राजनीतिको नियमित चरित्र हो यो, जुन चाहिँ नि चुनावमा देखिन्छ, नियमित चरित्र जुन चुनावमा देखिन्छ, जुन अहिले चाहिँ नि देखिरहेको छ।
जो अहिले देखिरहेको छ, रोनाल्डोलाई पानी बेच्नेदेखि ल्याएर कुराहरू धेरै कुरा आउँछ।
हेर्नुहोस्, सबै छ, सबै छ। यो एउटा तपाईँलाई म भनिहाल्छु, चुनाव भन्ने चिज कस्तो रहेछ। मध्य प्रदेशको त्यो बेलाको मुख्यमन्त्री अहिले केन्द्रीय सङ्घीय सरकारमा मन्त्री हुनुहुन्छ, एकजना तल्लो जातिको शरीरमाथि एकजना भाजपाले गएर अलि अभद्र व्यवहार गरेको सु गरिदियो। त्यो कुरा चाहिँ नि मिडियामा आयो, चुनावको बेला थियो है, चुनावको बेला थियो, मिडियामा आयो। मिडियामा आउने बित्तिकै मुख्यमन्त्रीले त्यसलाई बोलाएर तल्लो जाति नि अरू बेला भेट्दै नभेट्ने व्यक्तिलाई ल्याएर सफा सुग्घर गराएर आफ्नो बैठकमा बोलाएर सँगै खाना खुवाएर होइन, उसलाई चाहिँ नि सान्त्वना स्वरूप, क्षतिपूर्ति स्वरूप कति लाख रुपियाँ दिएर उहाँले बिदा गर्नुभएको त्यो चुनावको बेला थियो। त्यस्ता दृश्य पनि देखियो। तर पछि के थाहा पाइयो भने त्यो चाहिँ नि के अरे सुट गरेको धेरै पहिला रहेछ कि 2-3 वर्ष चाहिँ अगाडि रहेछ। हेर्नुहोस्, पुरानो रहेछ।
त्यो फोटो चाहिँ पुरानो रहेछ। त्यसमा
मैले पनि हेरेको थिएँ कि त्यो, मैले त्यो मेसेज, त्यो समाचारै मैले पढेको छु कि सबै। अनि म छक्क परेँ, यो निर्वाचन भन्ने कस्तो चिज रहेछ, मतदान भन्ने चिज कस्तो रहेछ, सत्ता भन्ने चिज कस्तो रहेछ। मतदान त छोडिदिउँ होइन, सत्ता भन्ने चिज के?
कति लोलुपता रहेछ है, कति प्यासी रहेछ त्यो पद होइन।
चुनावको बेला हेर्नु त जनताको कति महत्त्व रहेछ, तर हामी जनताले त्यो बुझेका छैनौँ। अब चाहिँ नि बुझौँ,
जनता धेरै भ्रमित हुनु पर्दैन।
पर्दैन, सचेतन
नेताहरू आएर घाँस काटिदिन खोज्छन्, गाह्रो लगाइदिन खोज्छन् होइन, जिरी पारिदिन खोज्छन्, मकै भोटिदिन खोज्छन्।
जे पनि गर्न खोज्छन् अहिले।
यो अनौठो कुरा होइन, यो हुँदै होइन होइन, यो केही दिनको नाटक मात्र हो।
होइन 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 होइन, एकदम नाटक मात्रै हो, चुनावसम्म हो। चुनावपछि चाहिँ नि तपाईँले भेट्न पनि पाउनुहुन्न, कहाँबाट त्यो सँगै बसेर।
यो जनताले यही बुझे हुन्छ सिधै।
अहिले हेर्नुहोस् त, ठाउँ ठाउँमा देखिन्छ पलेटी मारेर बस्नु भएको छ, सामान्य थालमा खाना खानु भएको छ, एकदम साखुल्ले हुनु भएको छ।
अहिले
हेर्नुहोस् त, त्यो दृश्य 21 पछि देख्न पाउनुहुन्छ।
लोपोन्मुख भइसक्यो त्यो दृश्य।
म लेखिदिन्छु अहिले, म लेखिदिन्छु अहिले।
भनेपछि जनताहरूले मतदान गर्नुभन्दा पहिला चटक्कै एउटा चिन्नु पऱ्यो होइन।
हो, विवेक चाहिँ नि पुर्याउन पर्छ एकदम।
हस्, thank you so much sir.
धन्यवाद।